ह्याप्पी बर्थडे, जन्मदिनको धेरै धेरै शुभकामना छोरी।
Thank you.
मागे नि तिमीलाई मन्दिरमा।
नराम्रो भने पनि सधैँ राम्रो बाटो हिँड्नु, नराम्रो मान्छे।
So यसपालि पनि हेलो एन्ड नमस्ते, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै आरामै छु। नयाँ दिन, नयाँ सुरुवात, नयाँ भ्लग आइसक्यो म हजुरहरूको सामुन्ने नयाँ भिडियो एन्ड भ्लग लिएर। सधैँ जस्तो I hope मेरो फ्यामिलीहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथ मैले यो भिडियो स्टार्ट गर्दैछु घरदेखि। म चाहिँ गाइज भर्खरै आएको, हिजो राति चाहिँ मलाई के भन्छ अरे बर्थडे, के भन्छ अरे, के भन्छ हौ त्यसलाई, बर्थडे सरप्राइज, कस्तो दिमाग हो मेरो, सरप्राइज दिएको थिएँ नि त। अनि त्यो भएर चाहिँ म तलै बसेको थिएँ। खासमा तल बस्नुको रिजन चाहिँ हातमा मेहेन्दी लाउने अनि अब एकछिन बार्बिक्यू गर्ने भन्नुभएको थियो। दिमागमा त्यस्तो सरप्राइज भन्ने चाहिँ आएन मेरो चाहिँ। अनि दाइहरूले चाहिँ सरप्राइज दिनुभयो, धेरै नै खुसी लाग्यो। अब त्योमा त तपाईँहरूले भिडियो हेरेपछि थाहा हुन्छ कस्तो भएको थियो भनेर, एकदमै रमाइलो भएको थियो। अनि म चाहिँ हिजो तलै बसेको थिएँ, अनि अहिले चाहिँ म बिहान उठेर अहिले भर्खरै आएको छु। अनि आज चाहिँ अब मन्दिर जानुपर्ने हुन्छ, मेरो बर्थडेको दिन। अब नेल देखाए जस्तो हुन्छ होला, तर देखाएको चाहिँ कदापि होइन। मैले आज चाहिँ फर्स्ट टाइम मेरो भाइ मभन्दा छिटो आएर नुहाएर भ्याइसकेको रहेछ। अनि नितेर म चाहिँ भर्खरै आउँदैछौँ। अनि बिहान फेरि त्यो सँगसँगै उत्तम दाई र सबिना भाउजूले पनि सरप्राइज दिनुभयो। सुरुमा चाहिँ आउँदिनँ भन्नुभएको थियो कि गाइस, बट आउनुभयो, धेरै नै खुसी लाग्यो। सबैजनालाई एकमुष्ट रूपमा thank you so much. अब त्यो अगाडि भन्दा चाहिँ यति मात्र भन्छु, अनि कस्तो मलाई कस्तो उस लाग्छ कि यसले एटिट्युड झिकेर thank you so much मात्र भने कि भन्ने हुन्छ। अनि हाम्रो युट्युब फ्यामिलीहरू सम्पूर्णलाई, मेरो सबैजनालाई thank you so much. अब मैले कतिजनाको रिप्लाई दिन पाएँ होला, कतिजनाको दिन पाइनँ होला, त्यसको लागि चाहिँ सरी, किनकि अब तपाईँहरूले पनि बुझ्नुहुन्छ नि त। अब यस्तो हुन्छ कि रस पस हुन्छ कि काम भएन। अब म फ्री हुँदाखेरि चाहिँ अब मैले सबैजनाको रिप्लाई दिने कोसिस चाहिँ गरेको छु। अब कतिजनाको छुटेको भए चाहिँ एकदमै सरी, म दिलदेखि सरी भन्न चाहन्छु। अनि तपाईँहरूले मेरो भ्लग हेर्नुहुन्छ भने चाहिँ यहीँदेखि नै एकमुष्ट साथमा thank you so much सबैजनालाई मिठो मिठो राम्रो राम्रो विस गरिदिनु भएकोमा। अनि त्यही नै हो। अनि आजको अब बर्थडे भनेपछि कस्तो हुन्छ के हुन्छ त तपाईँहरूले भ्लग हेरेर इन्जोय गर्नुपर्ने हुन्छ। अनि आज चाहिँ हामी जान लागेको मन्दिर। अब मन्दिर चाहिँ को को जाने के के जाने त्यो चाहिँ केही पनि फिक्स भएको छैन। I think mummy चाहिँ जानुहुन्न होला, किनकि मम्मीको चाहिँ थोरै काम छ भन्नुभएको छ। अनि भाइ, म, दाई, नितु सबैजना भएर जान्छौँ। अब को जान्छौँ को जाँदैनौँ त्यो त तपाईँहरूले भ्लगतिर देख्नुहुनेछ। अनि त्यही पनि सबैजनालाई thank you so much. Camera on भएपछि के भन्नु पर्छ, thank you so much guys.
Happy birthday.
यसले मलाई भर्खरै ह्याप्पी बर्थडे भन्दैछ यो सबैभन्दा।
तैँले टिकटकमा आफैले हालिस् के रे, त्यही ठुलो कुरा।
तैँले देखेको थिइस् होइन?
मैले स्टोरीमा हालेँ नि त।
राजेशले यस्तो भनेको थियो कि दिदी तैँले राति 12 बजे भए पनि हाल्दे भनेको थियो, अनि मैले हालिदिएँ।
म त आउँछन् भनेर ढोका खुल्लै राखेर
हेर्ने त्यो तँलाई
यो घर जान्छु कि जान्छु भन्यो भने चाहिँ अब जबरजस्ती गरी भने अब घरमै जाने भन्ने कुरा भयो थियो।
म
ठ्याक्क 12 बजे नआउने, अलि पछि आउने भन्ने कुरा भएको थियो। अनि यो अब यसलाई पनि त्यहीँ र गोन्थल मलाई भयो। अनि यो घर आउँछ त 11:30 भएको। अनि अब यसलाई तलै राख।
गाइज, अनि मेहेन्दी लगाइदिएको थिएँ कि त्यही भएर पनि अनि म आउन पाइनँ। अनि मलाई थाहा थिएन नि त त्यस्तो हुन्छ भनेर। तपाईँले भ्लग हेर्नुभयो भने राम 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 राम, मेरो बर्थडे हो, तर मेरो बर्थडेमा चाहिँ दुईजना
ए यस्तो बर्थडे होइन राजेश, यसले उल्टै सन्तोषलाई केक दल्दी लगत्तै लाएर किचनभरि कोठाभरि। आज बेलुका हो नि त फेरि
यहाँको जस्तै गर्न पऱ्यो नि होइन मम्मी? ल अब छोरीको लागि केही भनिदिनु न त।
के भन्ने, ह्याप्पी बर्थडे, जन्मदिनको धेरै धेरै शुभकामना छोरी।
Thank you so much.
ल
ल रुनु भयो त, त्यस्तो रोग हो र।
अरू त्यही भन्नु।
सो गाइज त्यही नै हो, मेरी प्यारी आमाले के भन्छ अरे जन्म दिएर यो धरतीमा आउन पाएँ। कस्तो रुन आएको मलाई त, रुनुहुन्न रुनुहुन्न, कन्ट्रोल त केही भन्न त छिटो।
म बेलुका केक खाने बेला भन्छु।
ल मम्मी रुनु भयो गाइज, मम्मी रुनु भयो। किन रुनु भएको? रोको ल, किन रोको?
त्यत्तिकै नगर।
ल गाइज किन रुनु भएको नि त्यो मम्मी? आँसु निकाल्दिनु भनेको किन रुनु भएको मम्मी? भन्न तँलाई थाहा होला।
खै
थाहा छैन साँच्चै? गाइज म रुदिनँ भनेको त। यो मम्मीको आँखामा आँसु देखेपछि आँखामा यस्तो कि जसको आँखामा आँसु देख्नु।
रुनु भएको कि यहाँबाट उठ्नु भयो है? अनि कुनामा गएर त पिलपिल।
आज त खुसीको दिन हो नि, रुनु हुन्न नि, प्रतीक छ
जे होइन आमाको मन हो नि त होइन। पहिला त्यस्तो दुःखले जन्माउनु भयो, आज यहाँ पुगिस्, मान्छेले राम्रो नि भन्छन् नराम्रो नि भन्छन्, आमाको मन त हो।
त्यो त हो। कस्तो नरोकेको हौ आँसु, अब त रोक्यौ न। ओयो
तिमी नि रौ न सबै तिमी किन हाँसिरहेको?
उफ, अघि तिमी चाहिँ किन हाँसेको? त्यो त साँच्चै त्यो मगरमा के भन्छ अरे देखावटी हाँसो हो। अनि केही छैन, कहिले काहीँ यस्तो हो कि के कुराले भावुक बनायो भन्ने कुरा हो कि। सुड्डी रुवाएरै छोडी।
सबसे बबल कसले हाल्यो भन्नु न आज तपाईँको
ए बवाल लाग्यो, लाउनु पर्छ
मैले हालेको चाहिँ तिमीलाई बाबा लागेन होइन, यहीँसम्म थियो यता जाऊ बाटोमा।
साइकल क्यान्सल भन्नु।
अहिले त्यहाँ कुर्ता लाएर भिडियो बनाउने हो भने साइकल क्यान्सल भन्छ।
हेर्नु त, लाइक पनि गरेको, लाइक पनि गरेको क्या मैले
मैले हालेकोमा लाइक गरेन होइन, ए न त ब्लक हानिदिन्छु भन्थे।
गरेको के तपाईँले ब्लग हान्नु
सो गाइस त्यही नै हो। अनि अलिकति मम्मी चाहिँ अब म आफैलाई पनि थाहा भएन के कुराले भावुक हुनुभयो। हुन त अब खुसी भएर हो,
फेरि उताबाट आएपछि पागल भनिहाल्नु।
खुसीको आँसु हो होइन। कस्तो बोल्दा अप्ठ्यारो भएको उता बोल्नेलाई
होइन यस्तो हो क्या, अब जन्मदिन आमालाई कति दुःख गरेर पाउनु भएको थियो बिचरा, आजकै दिन अब कति मान्छेको के के सुन्नु भयो होला, पहिलो सन्तान गाह्रो भयो होला नि त। अब यत्रो वर्षपछि अहिले आफ्नै खुट्टामा उभिन सक्ने भएपछि अलिकति आमाको मनमा हो कता कता चसक्क त भइहाल्छ नि। अब त्यही माथि अब हिजो 12 बजी फ्यामिलीसँग पनि यसले सेलिब्रेसन गर्न पाएन नि त गाइज, त्यही भएर पनि अलिकति नमजा लाग्यो होला, त्यही भएर मलाई चाहिँ त्यस्तो लाग्छ नि।
होइन होइन, त्यस्तो दिमागमा त्यस्तो चाहिँ राख्नुहुन्न मम्मीले चाहिँ। तर रोक्नै गाइस म कन्ट्रोल हुन्छ कि सुरु कन्ट्रोल भएन भने चाहिँ बोल्नै सक्दिनँ।
अहिले म हम्किदिन्छु
ए नाबाट आँसु बोल्दा बोल्दै निस्क्यो हौ।
राजेश देउता आमाले यस्तो आँसु पुग्यो
मेरो दुःखमा त हाँस्ने,
होइन अहिले
त मेरो दुःखमा हाँस्ने दाइले त्यही भन्नुहुन्छ गाइज।
तेरो आँसु आउँछ तेरो हाँसु।
कस्तो ओ मम्मी फेरि सम्झिनुहुन्छ गाइज,
कपडा के लाउँछस् त नि अब?
खै
यस्तै हो
यसलाई एउटा पोइन्ट ल्याइदियो भन्दा ल्याइदिने।
ल। सो गाइज त्यही नै हो, यस्ता यस्तै कुरालाई इग्नोर गर्नुपर्ने हुन्छ।
राजेश उलो फर्मल प्यान्ट दिदीले ल्याइदिएको नि ब्ल्याक
अनि के भन्छ अरे अब मम्मीलाई अलिअलि केही कुराले भावुक बनायो होला, त्यही नै हो।
बेलुका लाउने चाहिँ
आमाको आमा आँसु देख्दा चाहिँ अलिकति नरमाइलो लाग्दो रहेछ के।
ल्याउ म ब्लग गर्छु, ल्याउ ल बोल्नु नि भाउजू।
हम्केर आँसु कम गर्नु पर्यो हौ। यसले यो सिगान पुछेर लुत्रुके बनायो कि त्यही भएर दिएको।
ल होइन भाउजू, तर मैले भाउजूलाई त्यस्तो दिन्छु नि।
सो गाइस त्यही नै हो, म आफैले पनि क्यामेरा समात्न सकिनँ। बोल न तिमी, आजको क्यामेराम्यान चाहिँ मेरो भाइ हो गाइस।
मुझे अंडे वाला बर्गर पसंद है।
के अरे?
मुझे अंडे वाला बर्गर पसंद है।
अनि केही पनि भएन। अब चाहिँ हामी मन्दिर जानुपर्ने हुन्छ, रमाइलो गर्नुपर्ने हुन्छ। यस्तो यस्तो रोएर हुँदैन के, होइन र? के रुनुपर्छ र?
आज हम झोल मोमो खाएंगे।
मेरो दुःखमा त हाँस्ने त नि हाँस्ने।
नुहाएर त मन्दिरमा ढोक, मैले सबै कुरा ठिक्क बनाइदिएको छु पागल।
सुरुमा घरमा पुजेर घरमा गएर मन्दिर जानुपर्छ क्या।
ओके ओके, म सबै गर्छु, त्यही नै हो गाइज। अब चाहिँ म नुहाउँछु, नुहाइ धुवाइ गर्छु, नुहाइ धुवाइ गरेर रेडी सेडी भएर भेटौँला। अनि अब यता हेर्नु न, नङ देखाएको नभन्नु ल,
यहाँ मेरो हेर न दाजु,
यहाँ पनि छैन।
हेर्नु न, तिनवटा होइन दुईटा मात्र के यस्तो फोटो खिच्नलाई।
सो गाइस त्यही नै हो, अब हजुरहरूसँग चाहिँ एकछिनमा
यस्तो गर।
अब यहाँ फेरि यस्तो
भेटौँला। सो गाइस अनि म चाहिँ रेडी भएँ। मेरो आजको आउटफिट देख्न सक्नुहुन्छ। कुर्ता लगाएको छु, ब्युटिफुल देखेको छु। अलि नितेको लुक्स चाहिँ अहिले एकछिनमा देखाउँछु। अनि मुखमा चाहिँ त्यस्तो केही पनि पोते छैन, जति पोते नि झन् कालो देखिन्छ, त्यही भएर चाहिँ हल्का यति क्रिम र अनि के भन्छ उस गरेको मैले खालि नङ देखाए जस्तो हुन्छ। अनि मम्मीले चाहिँ घरमा सुरुमा पूजा गर अनि बल्ल गरे हुन्छ भन्नुभएको छ। अनि मम्मी चाहिँ जानु हुँदैन अरे गाइज, किनकि मम्मीले चाहिँ यिनीहरूले ढिलो गर्छन् भनेर चाहिँ खानासाना खाइसक्नु भएछ। अनि त्यो भएर चाहिँ मम्मी जानु हुँदैन अरे। अनि त्यो भएर अब भाइ म दाई मात्र जाने भयो। बाबा काममा हुनुहुन्छ, बाबालाई त अहिले बेलुका लिन पठाउनु पर्ने हुन्छ, किनकि बाबा पनि बेलुका आउनुहुन्छ। अनि म चाहिँ अब पूजा गर्छु घरमा फर्स्टमा, अनि बल्ल मन्दिर जान्छु। यी यो नङ्गी नमी यहीमा पालिदिन्छ है गाइज। जति कुरा चल्दैछ मैले चाहिँ धुपबत्ती बाल्दैछु यता। मैले चाहिँ आज मन लगाएर पूजा गर्नुपर्ने हुन्छ। मैले मन्दिरमा गएर पनि एकदमै मन लगाएर पूजा गर्नुपर्ने हुन्छ। यो दिन चाहिँ मेरो एकदमै स्पेसल। झन् आज मम्मी रोइदिनु भयो मलाई कस्तो त्यस्तो नरमाइलो होइन कि गाइज, अब अझै भए पनि अलिकति अब कस्तो भन्दाखेरि अघि केही भन्न सकिनँ नि त मैले। मम्मी चाहिँ अब किन रुनु भएको भन्दाखेरि अब I think हिजो बेलुका पनि सँगै भएनौँ नि त, अनि त्यो भएर केही छैन। म मेरो फ्यामिलीलाई अफकोर्स एनी टाइम सँगै टाइममै हुन्छु, केही छैन। अनि त्यही नै हो। मेरो ब्याकग्राउन्डमा फेरि भाइ छ कि, अब म पूजा गर्छु ल गाइज। पनि नजाने यस्तो। सो गाइज, अनि भाइको आउटफिट चाहिँ देख्न सक्नुहुन्छ आजको, अनि मेरो त देखिहाल्नु भयो। अनि अब के भन्छ अरे जानुपर्ने हुन्छ। अनि ओ my God, कति राम्रो देखिएको तिमी त हो कि। आउन राजेश, आउन नि त्यसलाई र मलाई सँगै देखाइदेऊ कि एकचोटि, एकचोटि मात्र एक बार दिला दे भने जस्तो। छिटो गइन् के, मलाई त टेर्दै टेर्दैनन् गाइज यिनीहरूले। म कस्तो नराम्रो गिरेको सोचेको। ए उता गर्ने ल। सो गाइज, अनि बर्थडे सेलिब्रेसन। राजेश उयो तल त कस्तो राम्रो देखेको त,
तर चाहिँ नराम्रो देख्छ।
राम्रो
ए मस्कराले फर्काइ हेर्न, यसले मलाई चाहिँ दिने।
फर्काइ नि त्यहाँ फर्कान, मैले चप्पल निकाल्ने चाहिँ। सो गाइज, अनि यो चाहिँ हामीलाई कसले गिफ्ट दिएको अरे?
तारू
अनि आज चाहिँ अवसर मिलेको कि हामीलाई एउटै लगाम भनेर चाहिँ।
कस्तो कालो देखेको त नि यसको त्यहाँ फोहोर यो कहाँ टाँसी छ क्या? होइन यस्तै हो।
यी यसको नि छ, यहाँ चाहिँ लागेछ कि कालो, ऊ त्यसको कालो लागेछ।
यो कालो भनेको हेरे मस्कराले हो।
ल उता समात्यो न, ऊ यहाँको के यसको?
कस्तो त्यसको हो रे। पूजा गरिस्?
अँ धुपबत्ती मात्र बाल्यो होइन, अलिअलि टिकाहरू उस गरिदियो कि।
ए
मेन भनेको धुपबत्ती हो नि त बाल्नु, त्यही भएर।
छिटो देखाइदेऊ न।
गाइज यहाँ हेर न आम ल। सो गाइज, हाम्रो चाहिँ आजको आउटफिट। ए चप्पल नदे,
चप्पल कालो चप्पल पनि सेम आउँदैछ।
चप्पल चाहिँ अहिले एकछिनमा सेम आउँदैछ।
नङ पनि
नङ पनि एउटा सुपर चाहिँ फाल्नुपर्ने हुन्छ गाइज। आजको हाम्रो आउटफिट चाहिँ यही नै हो। त ठिकै बनाइदिनु भयो चाहिँ। सो गाइज त्यही नै हो, अब चाहिँ जान्छौँ तल, अनि दाइहरूलाई पनि रेडी गराउँछौँ, अनि त्यसपछि मनोजहरू पनि सबैजनालाई बोलाउँछौँ, अनि त्यसपछि निस्किन्छौँ। म हजुरहरूसँग चाहिँ एकैचोटि तल गएर भेटौँ है त।
गाह्रो भयो।
गाइज अब चाहिँ मम्मीले मलाई मन्दिर जानुभन्दा अगाडि चाहिँ थोरै टिका लगाइदिने रे, अनि त्यो
कस्तो लाइएन त नि।
लगाइएन
ल थोरै लगाइदियो।
ल भयो। ल नमस्ते, उनीहरूलाई पनि लगाइदिनु थोरै।
ल आऊ,
गाइज मेरो चप्पल देख्न सक्नुहुन्छ, ट्याक्क कुर्तामा म्याच हुने चप्पल लगाएको छु मैले चाहिँ।
थोरै लगाइदिन्छु कि रातो मात्रै।
टक्क लगाएर कस्तो देखिन्छ हो यहाँ त, राम्रो देखिएको रहेछ नि। यता चाहिँ देख्न सक्नुहुन्छ नितेको चाहिँ चप्पल छैन।
पख पख पख, फेरि अलि यस्तो रातो लाउनु पर्छ कि होइन, हात काम्छ भाइ, के भएको यस्तो। ल भयो भयो
भयो चल नमस्ते गरिदिनु।
भयो ल जा, नमस्ते गरेको थिएँ हौ मैले।
ल
छिटो बाबु के भन्छ अरे, दराज खोलेर त कालो ब्याग झिक्दैन।
आइज बाबु तनी ला।
पिङ्क लिएर जाँदाखेरि फेरि त्यो सबै के भन्छ अरे कलर लाग्छ क्या, त्यो भएर ब्ल्याकै लिएर जाऊँ है त्यो भएर।
पिङ्कमा त सबै कलर लाग्छ। म च्विङ्गम खाएँ।
अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो लुक्स।
ल
ओ my God, छट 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 छट। सो गाइस त्यही नै हो, अब चाहिँ निस्किन्छौँ अनि त्यसपछि भेटौँ। त्यस्तो चाहिँ नभन्न आसमा,
राजेश मलाई राम्रो देख्यो किन?
नढल नढल, अहिले त ढल्न पर्दैन कि।
ए म त भ्लग गर्दैछु।
मेरो नङ नि हालिदिस्, लागे छैन,
यहाँ लाग्यो त्यो तेरो नङ हो कि मेरो? मेरो पनि खस्यो त्यो।
मेरो नङ हो त्यो पैसा थिम भएको।
छ्या, म चाहिँ मेरो त्यहीँ छोडेँ भयो, छोडेँ म एउटा हातमा मात्र हाल्थेँ।
सो गाइज यो के भन्छ अरे नेलहरू चाहिँ छैन लागेको, तँलाई त्यस्तो लाग्यो।
रुच्छु क्या। छि कालो लागेको तल हो।
मेरो चाहिँ यतापट्टिको हातको सबै छ, यतापट्टि हातको चाहिँ फेरि यही उडेछ कि, यही उडेछ। टिका लाएर पैसा दिइनँ मैले अघि, त्यत्रो 500 रुपियाँ दिएको त मैले।
औ हजुर 500 मेरो अहिले राखेको तिमीलाई त्यो नभन।
ओइ तैँले त अनि त्यो चप्पल छोडेर नयाँ चप्पल लाएर आइछस् त।
गाई यस्तोलाई नयाँ भन्छ यसले देख्न सक्नुहुन्छ प्लिज।
सो गाइज यो नयाँ चप्पल हो नि त मेरो, त्यो भएर मैले फेरि आज फेरि सबै नयाँ के गाइज। ए तपाईँहरूलाई मैले एउटा कुरा देखाउन बिर्सेँ कि,
झुटिया तैँले के के नयाँ लगाइस् हामीलाई थाहा नि फेरि होइन राजेश?
यो सब गाइज नयाँ, केही केही चिज नयाँ नहोला तर कुर्ता पनि नयाँ, काँटा पनि नयाँ।
झुट बोल्ছি छोड्दा झुटिया, बाहिरको सबै नयाँ भएर क्या।
यो अलि
माला नि पुरानो, कपाल पनि पुरानो, मान्छे नि पुरानो, मोबाइल पनि पुरानो।
कपाल त पुरानो होइन नि त गाइज, कपाल त मैले काटेको हो,
त्यो अघि मैले दिएको लगाउनु पर्छ, यो नेलहरूमा राम्रो देखिन्छ छोरी।
बिर्सेछु है मैले। झन् बनाएर लिएर आएको खास आज लाउन हो कि बेलुका लगाउँछु नि त होइन।
दुईटा हातमा यसले त अलिकति क्रिम लगायो कि त टल्की छि त म जस्तो पनि देखिरहेन
छि गाई चाहिँ यसले आफूलाई बढी भएर मलाई लगाइदियो कि लपक्क लाएर, त्यही पनि म गोरी भएको थिएँ होला।
हो र, गोरी देखियो।
गोरी देखियो कि काली? राजेश म गोरी देखेको छु नभने पनि
सो गाइज त्यही नै हो। अब चाहिँ हामी तिनजना भएर चाहिँ चरीचट्ट भएर निस्किसकेको छौँ। बट हामी मात्र चरीचट्ट भएर भएन, अब दाइलाई रेडी गराउन पर्यो, उठाउनु पर्यो, यता गर्नु पर्यो, उता गर्नु पर्यो।
यताभित्रबाट
अब कति बेला हुन्छ के हुन्छ त्यो चाहिँ म के भन्छ अरे त्यो टाइमको फिक्स लिन चाहिँ सक्दिनँ गाइज।
जानु हुँदैन।
नगाना ब्याकग्राउन्ड म्युजिक बज्छ उस हुन्छ के, त्यो भएर।
ए वा तैँले मेरो आवाजलाई त्यस्तो भनिस्, मेरो आवाज सुन्नेलाई मान्छे कति तड्पिन्छ।
ल ल ल को चाहिँ तड्पी होला है।
राजेश तड्पिन्छ नि त आज।
ल ल
त्यस्तो मेलामा बोलाउने मान्छे तड्पिन्छ है। ल है गाइस प्लिज तपाईँहरू कोही ज्योति दिदीको कोही आफन्तीले हाम्रो भ्लग हेर्नुहुन्छ भने प्लिज हाम्रो राजेश चाहिँ अति भेट्नु खोजेको छ।
है है गाइज, हाम्रो बाटोतिरको बाटो यस्तो फ्यान। गाइज तपाईँहरूले
मजाकमा भनेको चाहिँ होइन है साथी, भेट्न नपाएर रोक
ज्योति भनेर चिन्नुहुन्न नि त, ज्योति मगर भनेपछि चिन्नु हो।
ए ज्योति मगर दिदी
उहाँलाई चाहिँ प्लिज है कसैले चिन्नुहुन्छ भने चाहिँ मेरो भाइलाई भेटाइदिन सक्नुहुन्छ। उहाँ चाहिँ एकदमै बिगेस्ट फ्यान।
अहिले उहाँको इनर्जी मनपर्छ अरे
उहाँलाई चाहिँ एकदमै अब हुन्छ मान्छेको इनर्जी नै हो मन पनि सबैलाई होइन र।
हो।
हामी पनि लस्याङ फच्याङ भयौँ भने
यस्तो सबैजनालाई एउटै मान्छे मनपर्छ भन्ने हुँदैन नि त। कसैको गायककार, कसैको सिङ्गर र गायकार एउटै त होइन, कलाकार के कलाकार।
तिमीले अलिक मिस्टेक गर्छौ क्या बोल्दा बोल्दा। गाइज हाम्रो हिँड्ने बाटोमा यस्तो चाहिँ नगर्दा भए हुन्थ्यो आजको।
हामी हिँड्ने बाटो खुलै फुल राखिदिनु।
नै नै धुलो चाहिँ नगर्दै हुन्थ्यो भन्न खोजेको कि। मैले टाइट ल्याएछु चप्पल तर ठिक्क भएन, कस्तो अनकम्फर्टेबल चाहिँ भएको छ के, तन्किन्छ के।
तर नि यो तेरो टाइट भयो भने नि के हुन्छ थाहा? तन्किँदैन, चुड्छ छिटो, त्यो टाइट भयो बल्ल खाइस्।
अघि आफूले त्यो ठुलो न ठुलो ल्याए कि गाइज, यसले मलाई अब 10 दिनसम्म यो कुरा सुनाइने चाहिँ भने त रामा राम
तर मलाई नि पिङ्क कलर ल्याउनु पर्दो रहेछ, कुर्तामा म्याच हुन्छ कि कस्तो लाग्यो।
लाग्यो। हामी ब्युटिफुल भएर हट भएर पट भएर
ठिक छ ल, यस्तो लुगामा कसैलाई हट भन्छ त भन्न त।
ऊ हाम्रो लागि त्यो कुर्ता पनि हट हो त, अरूलाई कस्तो लाग्छ के लाग्छ I don't care, बट हाम्रो लागि this is hot भएर गाइज भनिदिनु त तपाईँहरूलाई हामीले आज हट भएर पट भएर।
मेरो चुरा पनि देखाइदिएन हौ।
अनि
बर्थडेको दिन नजानेको कुरा नबोल के गाई, जेल त this is भन्छी, घरि सिसिस भन्छी, इङ्ग्लिस पनि बोल्ছি नेपाली पनि बोल्ছি।
गाइज आजकल म अलिकति ट्यालेन्ट भइरहेको छु नि त, मेरो भित्रबाट के भन्छ अरे त्यो
मल्टी ट्यालेन्ट हो कि यस्तो मल्टी ट्यालेन्ट।
इनर्जी एकदमै उस भएको छ त्यो भएर। सो गाइज त्यही नै हो, मैले चाहिँ एउटा कुरा चुरा किन्न चाहिँ बिर्सेछु
नरौ मेरो सुनको
गाइज, त्यही नै हो। अब हजुरहरूसँग चाहिँ अहिले एकछिनमा भेटौँला। यस्तो भनेको पनि धेरै। गाइज दुईटा ऱ्यापरहरूलाई चाहिँ मैले यहाँ इन्भाइट गरेको छु। अब यहाँ गीत सुन्न सक्नुहुन्छ तपाईँहरूले, उहाँको खुट्टाको पोज हेर्न सक्नु।
यहाँ त अलि ड्रम सेट बजेन है।
अह ऊ यहाँ आउँदैन कि त्यही भएर
अनि यहाँ अनि यसलाई यस्तो नै हाल्नु।
ल ल
अब मेरो मोबाइल कहाँ?
तिमीलाई मैले देखेको हिजो सपनामा फर्की बसेको थियो तिमी उसैको लागि बाटोमा खोजी विपनीमा, तर भेटाउन सकिन मैले तिमीलाई।
अलि चर्को के पोज हेर्नु न।
तिमी भेटेको भए घुमाउन लान्थे तिमीलाई मर्सिडिज बेन्जमा।
घुमाउन लान्थे। सिङ्गर यस्तो काहीँ देख्नुभएको थियो तपाईँले?
तिमीलाई मैले देखेको
सो गाइज इच्छा पनि रेडी भइसकिन्। हेलो इच्छा, हाई भन न, हाई भन न छिटो।
तिमी त निदान लाइन।
सो गाइज सबैजना रेडी हुनुभयो अनि मम्मी पनि नजाने रे, मम्मीको चाहिँ अलिअलि टाउको दुखेको छ अरे। दाइ चाहिँ रेडी भएर निस्किनु भइसक्यो। तपाईँहरूले मनोजको गीत सुनिहाल्नु भयो अनि निते पनि रेडी भएकी छि, देख्न सक्नुहुन्छ राम्री भएकी छि। म पनि निस्किनु पर्ने हुन्छ। अब तपाईँहरूसँग चाहिँ म उतै मन्दिरतिरै गएर भेट्छु होला, किनकि मन्दिरतिरै गएर भेट्छु। सो त्यही नै हो गाइज, अब चाहिँ निस्किनु पर्ने हुन्छ। मैले गाइज कपाल काटेको कि यो कपाल अगाडि आउने घरि के गर्ने भइरहेको छ। अब यस्तै छ जिन्दगीको गोरेटो। अब निते चाहिँ टोइलेट गएपछि यस्तो हुन्छ। मैले चाहिँ कस्तो भन्दाखेरि अब तपाईँले फेरि ए नक्कल पारेर काटेकी कपाल भन्नु होला, त्यस्तो होइन, हाँगाहरू अलिक बढी पलाएको थियो अनि मेरोमा फेरि अलि छिटो हाँगा पलाउँछ कि, त्यो भएर चाहिँ मैले कपाल काट्नुपर्ने भएर मैले काटिहालेँ, त्यो भएर। सो गाइज त्यही नै हो, अब चाहिँ निस्किन्छ, अनि निस्केर हजुरहरूसँग चाहिँ अब मन्दिरतिर गएर भेटौँला है त। सो गाइज अनि हामी चाहिँ मन्दिर पनि आइसक्यौँ अनि दाईहरू चाहिँ उता बस्नुभएको छ, उहाँ देख्न सक्नुहुन्छ उहाँहरूलाई चाहिँ, उहाँहरू चाहिँ उता बस्नुभएको छ, किनकि अहिले मतलब नरिवलहरू चाहिँ यताउति गर्ने रे, अरू चाहिँ हामीले गर्दैछौँ यता। नितेले चाहिँ बनाइ अहिले त्यही पूजा गर्न गइसकेपछि त। सो गाइज अब म पनि जान्छु पूजा गर्नको लागि, अनि उता गएर भ्याइसक्यो पूजा चाहिँ। उता गर्दाखेरि चाहिँ भिडियो बनाउन नपाइदो रहेछ, हामीले राजेशलाई चाहिँ के भन्छ अरे बोलाएर सोधखोज गर्दै हुनुहुन्थ्यो। सो गाइज त्यही नै हो, म पूजा गर्छु है। भयो
गाइस रमाइलो हुँदैछ।
नङ त धेरै जस्तै हुने भयो कि।
0.5मै राम्रो छ, त्यहीमा गरिदिएँ। हो नि भाउजू खोलिदिनु रे।
आऊ
सो गाइज अनि हामीले चाहिँ पूजाहरू आज चाहिँ कस्तो मतलब मान्छे नभएर होला है हामीलाई अनौठो लाग्यो।
अनौठो आएपछि यसरी झ्याम्मै आइन्थ्यो।
ऊ त मन्दिर खोलियो जाऊँ।
अब यहाँ पूजा गरौँ अनि यहाँ जाउँ। सो गाइज यो मन्दिर देख्यो भने चाहिँ कालेको याद आउँछ, कालेले यहाँ कतिसम्म वचन राखेको थियो बट भएन। आज चाहिँ यस्तो छ, मन्दिर देख्न सक्नुहुन्छ। अब मैले चाहिँ यहाँ बोल्दै पूजा गर्दै गर्नु पर्यो, के छ र तपाईँहरू पनि ढोक्दै गर्नु है, यस्तो यस्तो गर्दै म सँगसँगै तपाईँहरूले पनि ढोक्नु पर्ने हुन्छ, त्यो भएर। सो भयो, तिमी गर्दैनौ?
गराइदेऊ न यहाँ,
सिनेमेटिक गराइदिने। ओके अहिले भेटौँला है त गाइज। मेरो बर्थडेको यता देखा न, मेरो बर्थडेको दिन बिहाको लगन रहेछ त्यहाँ हेर्न। छिटो
निभ्नु हुँदैन है बेबी। न
गाइज चोक खाइदिएको हो। यहाँ हेर्नु नि, इच्छालाई चाहिँ आनन्द छ, कसैको टेन्सन छैन, उसलाई सबदेखि आनन्द। यता हेर त इच्छा, देऊ मलाई, देऊ दिन्छन् कि नै। गाइस त्यहाँ देख्न सक्नुहुन्छ दुईजना त्यता छन्, दाइ यता हुनुहुन्छ।
लाउ टिका लाउन।
उहाँहरू पूजा गर्न आउनुभएको कि गफ गर्न आउनुभएको थाहा छैन। ऊ त्यसरी म यसो गर्दै यसै मट्किरहनु भयो।
उहाँहरू गफ गर्न, उहाँहरू तिन भाइ मेलामा छुट्टिएपछि गफ गर्न पाउनु भएको थिएन, आज हामीले मिलन गराइदिएको।
आज 10 वर्षपछि भेट भएको। अबि
मार्टिन रोशन
कति वर्षपछि भेट भएको र तिनजना दाजुभाइ? 7.5 वर्ष। एउटा चाहिँ यता सन्तोष दाई अमेरिकाबाट आए जस्तो, यो रोशन अस्ट्रेलियाबाट आए जस्तो, यो काले कहाँबाट आए जस्तो देखियो गाइस।
मेलामा कहिलेको मेलामा हराउनु भएको र? अफ्रिका,
अफ्रिका। हामी चाहिँ यसलाई चाहिँ भोक लाएर गाइस।
इन्डिया।
अब चाहिँ मैले शर्त पुरा गर्नुपर्ने हुन्छ। मैले मोमो खुवाउँछु भनेको थिएँ, मैले मोमो खुवाउँदिनँ होला आज कसैलाई पनि। अनि आजको पूजा चाहिँ कस्तो मतलब मजाले गऱ्यौँ हामीले पूजा चाहिँ, तर कस्तो भन्दाखेरि गाइज चाहिँ गाइज तपाईँहरूलाई थाहा कि नै, आज चाहिँ त्यो खुल्ला भएर चाहिँ हामीलाई त्यस्तो अनौठो अनौठो लाग्यो।
एकछिन बोकाउन कस्तो बोकाउँछु।
कालेलाई दिएन, हामीले असिस्टेन्ट लिएर आएको होइन, त्यो भएर। अनि यहाँ देख्न सक्नुहुन्छ मन्दिरको भिडभाड यस्तो छ। अब चाहिँ सबैजना ग्रुपमा फोटो खिच्नु पनि हुन्छ, तर ग्रुपमा त फोटो खिच्ने, तर हाम्रो फोटो चाहिँ कसले खिचिदिन्छ भन्ने धारणा हो। साँच्चै उहाँहरू चाहिँ साँच्चै बिछडेरै आउनुभयो जस्तो। यहाँ हेर्नु सन्त झन् पलेटी मारेर बस्दा त ट्याक्कै को जस्तो देखिया छ त जस्तै कि। कस्तो एटिट्युड थर त नि त्यही एटिट्युड भिग्नलाई त भनेको र भाइ तिमीलाई मेरो क्यामेरामा देखाउन मन छैन हो, गुड।
पाइस होइन। अब अरे भाइ बर्थडेको दिन पनि
त्यही भएर मैले यहाँ लुकी लुकी भ्लग बनाइराखु नि त म सुरुमा त भनेर गाइज कस्तो डिसरेस्पेक्ट गर्छन्, छ्या यस्तो मान्छे त मैले जिन्दगीमा कहीँ पनि देखेको थिइनँ। सो गाइज त्यही नै हो, अब चाहिँ निस्किन्छौँ। फर्स्टमा चाहिँ टिका लगाउँछौँ नितेको हातबाट, अनि त्यसपछि
मैले मागेँ नि तिमीलाई मन्दिरमा,
3500 दिनु है। यी 500 हालिदिइसक्यो बेलुकी टन्ने इगो राखेर हालिदिएको
मैले मागेँ नि तिमीलाई मन्दिरमा।
कत्रो फुल लगाइदिएको हौ छ्या तिहारमा।
देऊ हात
क्या
ढोक्छु क्या।
ढोक्ने रे क्या भाउजूले? ल
भाग्यमानी भयो, धेरै मुख नचलाए, मागेको बेला पैसा दिएस्।
ल अब मनोज बाबुलाई
झन् भिडियो गरिदिने यसको नि।
ल।
जति सुध्रिनु भयो आउने दिनहरूमा पनि त्यस्तै राम्रो भएको देख्न पाऊँ, त्यस्तै सुध्रेको देख्न पाऊँ।
यस्तै यस्तैले गर्दा हो कि बुढीको गाली खाने हामीले हो क्या, फेरि गाली खाने होइन।
आउने दिनहरूमा सधैँ आकृतिको ख्याल गर्नु, आफ्नो पनि ख्याल गर्नु। बस्नु जानु तपाईँ त हाइट हुनुहुन्छ नि,
यसलाई त के भन्छस्, के भन्छस् यसलाई?
देश सप्रे कि उसले गर्दा।
आउने युवाहरूलाई मैले सिकाउँदैछु नि त।
तपाईँको त बिहे भएन, जति अल्लारेर हिँड्ने नि हुन्छ। दाईहरूलाई नबिगार्नु, फोन गरी गरी नबिगार्नु।
ए अँ
अनि अब गर्लफ्रेन्डलाई धेरै चिट गर्नुभयो, अब नगर्नु। सकेसम्म त्यो वाट्सएपमा बोल्नेहरू सबैलाई ब्लक हानिदिनु।
यी कोसँग बोल्यो उसलाई
कुकुर तिहारमा फुल हाल्न पाइन,
अनि के भन्छ अरे त्यही हो, अब राम्रो गर्नु, इक्जाम आउँदैछ राम्ररी दिनु। अब मैले त योचोटि ब्याग दिइनँ, तपाईँले चाहिँ अब दुई तिनचोटि नदिनु, भाउजू जस्तो इज्जत राख्नु भाउजूको।
भयो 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 भयो। दुई चारजना घुसखोरी मिलाउँदैछ।
राजेश भाइ आऊ,
धन्यवाद। नमस्ते गर्दा नमस्ते रिप्लाई दिनु क्या।
मैले पापा हजुरलाई पनि आए
आइज।
उही
मेरो भाइ।
हाम्रो एउटा धेरै केटी खेलाडी हिँड्नु
धेरै प्रकार।
यही मेरो भाइलाई त्यस्तो आशीर्वाद दिने। सधैँ अघि बढ्नु, राम्रो होस्, छिटो तिम्रो साइकल चलाएको देख्न पाइस्।
ल ल ल, एक दुई दिनमा आउला तिम्रो साइकल, जहाँसम्म लाग्छ।
म जुम्ल्या पाउँछु।
हो राम्रो, त्यसो भए।
बेबीलाई यहाँ हेर नि, बेबीलाई दाइ जस्तो बिग्रेर नहिँड्नु, भाउजूलाई सधैँ माया गर्नु, मम्मीलाई छुच्नु नचलाउनु, हात पनि धेरै नछोड्नु, यारेक्सलाई पिटाइ पिटाइ नगर्नु, नराउनु।
के बाउ होइन।
ए दाइले हेर त तेरो बाउ भन्न सिकाउनु भयो।
के हेर्नु त्यहाँ गोजी सधैँ चोरेर गोजीमा हाल्नु।
होइन हो, यो उसले पूजा गरेको मन्दिरमा राखिदिन्छु भनेर
मलाई क्यामेरा गरिदिनु न
बरु डाइरेक्ट भनाऊ न, किन उस गरे हौ र, लुकाउनु छुपाउनु पर्दैन
क्लोज अपमा है।
अन्त
मोटीलाई गाइज मैले हिजो विस पनि गर्नु पाएको थिएन ल है।
ए मन्दिरतिर हो,
ह्याप्पी बर्थडे टु you, जन्मदिनको धेरै धेरै शुभकामना।
मन्दिर हो तेरो भाइ सुध्रियो नि त, अब यसो पूजा गर्दै हुन्छ कि
सधैँ अघि बढ्नु, सधैँ फलिफाप होस्, दुःखमा सधैँ साथ दिछिस्, अब आउने दिनहरूमा पनि दिस्, कहिले नहार्नु।
यहीँ बिन्दा बस्यो नि। के पढ्दै अहिले
हेर्नु।
अनि के भन्छ अरे, अरू जस्तो बिग्रेर नहिँड्नु, अरूले जति नराम्रो भने पनि सधैँ राम्रो बाटो हिँड्नु।
एकैछिन टाइम भयो, एकैछिन केही पढाएन अहिले हो र म तँलाई फोन हान्छु नि त है।
नराम्रो मान्छेले तँलाई नराम्रै देख्छन्, राम्रोले तँलाई राम्रै देख्छन्। ल।
नेपालीबाट भन्नाले नेपाली।
सो गाइज, अनि हामी चाहिँ मन्दिरबाट आएर मन्दिरबाट पूजा गरेर भ्याएर अनि उता खाजा खान गएको थियौँ। अनि खाजा खाएर अनि यता घर आएर एकछिन सल्लाह गऱ्यौँ, किनकि अझै पनि फिक्स भएको थिएन कि बर्थडे कहाँ मनाउने भनेर चाहिँ, किनकि हामी अलिकति कन्फ्युज थियौँ कि। अनि अब कस्तो भन्दाखेरि गाइज, घरमा तपाईँहरूलाई थाहा नै छ मेरो घर अलिकति सानो छ, त्यो भएर चाहिँ मैले घरमा मनाउँदाखेरि एउटादेखि दुईजना मान्छे या तिनजनादेखि पाँचजना मान्छे बाहेक मेरो घरको रुममा चाहिँ एडजस्ट हुँदैन। अनि त्यो भएर अब त्यस्तो बाहिरको भनेको कोही पनि हुनुहुन्न, सबैजना अब सधैँ तपाईँहरूले देखिरहनु भएको आइरहनु भएको उहाँहरूलाई मात्र हुनुहुन्छ नि त। त्यो भएर चाहिँ बाहिरको मान्छे त्यति साह्रो हुनुहुन्न। अब बाहिरको मान्छे भनेर अब मैले बोलाउन चाहिँ बोलाएको उता मामा घरको बहिनीहरूलाई बोलाएको। अब यसो सबैजनाको आफ्नो सेड्युल हुन्छ, कोही बिजी हुन्छ के हुन्छ नि त, त्यो भएर अब कहाँ भने जस्तो चाहिँ केही पनि हुँदैन नि त। त्यो भएर चाहिँ कोही पनि आउन पाउनु भएन। अब फुपूहरू सबैजना टाढा हुनुहुन्छ, अब त्यो भएर यस्तै भयो। अब फ्यामिलीहरूसँग रमाइलो गर्ने भनेर चाहिँ अनि हामीले बाहिरै मनाउने भनेको, बट यहाँ दाइले चाहिँ यहीँ घरमै मनाऊँ भन्नुभएको थियो। अनि बट कस्तो भयो भन्दाखेरि अब हामी काम गर्ने छौँ, त्यो भएर के भन्छ अरे त्योभन्दा बरु बाहिरै मनाऊँ न भन्ने तरिकाले चाहिँ हामीले बाहिरै मनाउन लागेको। अनि तपाईँहरूलाई मैले यही कुरामा अनाउन्स गरिदिन्छु कि मैले अब कस्तो हुन्छ के हुन्छ त्यो त तपाईँहरूले थाहा हुँदैन नि त। अब यो पालि चाहिँ त्यो पहिलाकोदेखि चाहिँ अलिकति चेन्ज हुन्छ, तर पहिला पोहोर मैले बर्थडे जहाँ गरेको थिएँ नि त्यहीँ नै गर्ने डिसाइड भएको छ, किनकि हामीलाई त्यहीँ नै अलिकति बेस्ट लागेको थियो। अनि त्यो भएर अब चिनिरहेको उहाँहरू पनि, अनि त्यो भएर चाहिँ हामीले त्यहीँ गर्न मन लागेर हामी फेरि त्यहीँ जानेवाला छौँ। अनि अहिले चाहिँ अब मैले यो भ्लगलाई चाहिँ अब यतैतिर इन गर्नुपर्ने हुन्छ, अनि यो भ्लगलाई यतैतिर इन गरेर चाहिँ आजै अपलोड गरिदिनु पर्ने हुन्छ, किनकि धेरै फेरि स्टक भयो भने अलिकति झ्याउ हुन्छ, कताको भिडियो कता कताको भिडियो कता हुन्छ, रसपस हुन्छ नि त। त्यो भएर चाहिँ मैले अब यतैतिर इन गर्न लागेको। अनि फेरि पनि सबैजनालाई अब मैले मनदेखि नै भन्छु, कतिजनाको अब मैले रिप्लाई दिएँ होला, कतिजनाको दिइनँ होला, त्यसमा चाहिँ मन नदुखाउनु होला। मैले भ्लगकै मार्फतबाट पनि भनेछु, सबैजनालाई एकमुष्ट रूपमा thank you so much. तपाईँहरूलाई पनि थाहा छ यो टाइम भनेको अब अलिकति बिजी नै भइन्छ, फ्यामिलीसँग टाइम स्पेन्ड गर्नु पऱ्यो, यता भन्न पऱ्यो, सबैजनाले टाइम दिनु पऱ्यो नि त। त्यो भएर बर्थडे भनेपछि रसपस हुन्छ। अनि म फेरि धेरै नै एक्साइटेड बेलुकाको लागि थिएँ नि त। अनि त्यो त अब तपाईँहरूले नेक्स्ट भिडियोमा देखिहाल्नुहुन्छ, त्यो नेक्स्ट भिडियो चाहिँ मैले अब एकछिनमा स्टार्ट गरेर त्यसपछि रेडी सेडी भएर राम्री भएर चाहिँ हामी जानुपर्ने हुन्छ। योपालि चाहिँ हामी लेडिज लेडिज भएर चाहिँ अलिकति छिटै जान्छौँ। अनि सबैजना चाहिँ त्यो त मैले नेक्स्ट भिडियोमा भन्छु, अहिले भनेदेखि तपाईँहरूलाई मजा आउँदैन नि त, होइन र? अनि त्यो त्यही नै हो गाइज। अनि नेक्स्ट भिडियो चाहिँ इन्तजार गर्नु होला। अनि मैले भनिदिइहालेँ एकमुष्ट रूपमा सबैजनालाई thank you so much मनदेखि नै। अब मैले यस्तो के गाइज, अब तपाईँहरूले पनि बुझ्नुहुन्छ नि त, अब यस्तो रसबसमा दिदीले कसैको रिप्लाई दिनुभयो कसैको दिनु भएन भनेर तपाईँहरूले पनि बुझ्नुहुन्छ। तपाईँहरू त्यस्तो अज्ञानी हुनुहुन्न, तपाईँहरूले मलाई माया गर्नुहुन्छ, त्यही भएर ज्ञानी हुनुहुन्छ नि, त्यही भएर। सो गाइज त्यही नै हो आजको मन्दिरको बसाइ, मन्दिरको पूजा पनि एकदमै रमाइलो भयो। अनि के भन्छ अरे, अब एकछिनमा मम्मीहरू पनि सबैजना आउनुहुन्छ। म एकछिनमा घर पनि जान्छु होला, किनकि लुगाहरू चाहिँ केही पनि ल्याएको छैन नि त, त्यो भएर। त्यही नै हो आजको भिडियोलाई अब म यतितिर इन गर्न चाहन्छु। अनि हजुरहरूलाई आजको भिडियो पनि के कस्तो लाग्यो होला कमेन्ट गर्न नबिर्सिनु होला। अनि त्यो साथसाथै मेरो इन्स्टा आइडी क्रेजी प्रतीक्षा 7 रहेको छ, त्यतातिर गएर नि फलो गर्न नबिर्सिनु होला। Thanks for watching my video guys, bye bye, love you, take care,